হ্যালো প্রিয় দর্শক, লাভি কিচেন ব্লগার চ্যানেল থেকে আপনাদের সকলকে শুভেচ্ছা ভালোবাসা নিয়ে আজকে একটা রেসিপি করছি। রেসিপিটা রিকোয়েস্ট, আর রেসিপিটা হলো মাটন বিরিয়ানি। আর এই আমার দার্জিলিং ভিউয়ার্সদের রিকোয়েস্ট ছিল যে আমি যেন এই বিরিয়ানিটা বানাই এবং ওনাদের ল্যাঙ্গুয়েজে আমি বলি নেপালি। তাহলে আমি শুরু করছি। एक बोलमा मटन 750 लिएको छु। अब ओही बोलमा पहले रातो खुर्सानी, जिरा पाउडर, नुन, अदुवा रसुन का पेस्ट, धनिया पाउडर, दही 100 ग्राम सबै एकैसाथ मिलाएर चाहिँ राम्रोसँगले मुछाइनु पर्छ। फेरि एउटा बोलमा काँचो आलुमा रङ हालेर मखाउनु पर्छ 5 मिनटको लागि। बासमती चामल राम्रोसँग धोएर 15 मिनटको लागि भिजाउनु पर्छ। अब ग्यासमा रिफाइन्ड ओइल हालेर स्लाइस गरेर प्याजको खराउनु पर्छ। मेरो प्याज खरेको खराउनु प्याज एक थालमा हाल्नुपर्छ। फेरि त्यही तेलमा काँचो आलु फ्राई गर्नुपर्छ। अब बिरयानीको लागि पानी बसाउनु पर्छ। पानीमा गरम मसला, तेजपत्ता, लौङ, दालचिनी, इलायची, गोलमरिच, स्टार एक सेतो लुगामा बाँधेर थैली बनाउनु पर्छ। थैली बाँधेर पानीमा दिएर माथिबाट भिगावा चामल दिएर एकछिन चलाउनुहोस्। तपाईँको घरमा निम्बुका रस छ त दिनुहोस्, फेरि नदिनुहोस्, मेरो पास छ यसैले दिन्छु। निम्बु दिने से चामल खिला खिला हुन्छ। हेर्नुहोस्, मेरो चामल 100मा 70% पाकेको। अब पोटली उठाएर तारिदिन्छु। फेरि त्यही तेलमा कालो इलायची एकछिन फाटेर चलाउनुहोस्। इलायचीका खुसबु निस्केको। अब माथिबाट त्यही म्यारिनेट गरेर मासु दिएर राम्रोसँग चलाउनुपर्छ। मासु 15 मिनट चलाएको। हेर्नुहोस्, तेल निस्केको। अब 100मा 70% पाकेको। अब माथिबाट गरम पानी दिएर ज्यादा सिस नदिनुहोस्, 3 सिस दिनुहोस्। फेरि माथिबाट फ्राई गरेर आलु, अलिकति चिनी, गरम मसला दिएर फेरि एक सिस दिनुपर्छ। अब यतातिर ग्यासमा लोहे तावाका माथि बालुवा नहुने पछाडि तपाईँ घरमा खाने नमक छ उही 15 मिनटको लागि ताताउनु पर्छ। अब यतातिर ठुलो भाँडामा मुनितिर तेजपत्ता, हरियो खुर्सानी, घिउ, जति घिउ दिन्छ बिरयानीमा उति मिठो हुन्छ। अब त्यही पका हुआ मासु डल्लै दिनुपर्छ। तपाईँ हारेर सोच्नुहुन्छ होला कि कति झमेला काम छ, जति कहाँ झमेला काम छ उति मिठो हुन्छ बिरयानी। अब माथिबाट फेरि चामल हालेर खडा हुआ प्याजमा बिरयानी मसाला, चिनी हालेर मखाउनु, माथिबाट फेरि हाल्नुपर्छ। मासुमा पका हुआ आलु निकालेर उपर माथिबाट यसरी दिनुपर्छ। फेरि घिउ, तपाईको घरमा धनियाँ छ त दिनुस्, मेरो पास छैन। एक कपमा लिक्विड दुध, दुधमा मिठा अतर, वाटर दिएर घोलेर माथिबाट हाल्नुपर्छ। राम्रो कलरकी लागि जाफरङ दुधमा वा पानीमा घोलेर यसरी करके स्पुनमा छेद बनाएर दिनुपर्छ। फेरि माथिबाट चामल, खडा हुआ प्याज, घिउ, माथिबाट ढक्कन लगाएर त्यही गरम बालुवा हान्डी बसाउनुपर्छ। हान्डीका माथि म गरम पाटा दिन्छु। पाटा उठाएर एकछिन देख्नुपर्छ 15 मिनटका बाद जे ऊपर से तात आउँछ कि आउँदैन। मेरा तात आउँदैन। फेरि ढाक्ने उठाएर मुनिबाट बालुवा उठाएर ढाक्नेका माथि दिएर फेरि पाटा दिएर 20 मिनट राख्नुपर्छ धिमे आँचमा। फेरि खोलेर हेर्छु, वाउ कति राम्रो खुसबु आयो। माथिबाट ताप भी निस्कियो। मेरा बिरयानी पाकेको। अब म सर्भ गर्नुको लागि जान्छु। म टेबलमा बिरयानी सर्भ गरिसकेँ। हेर्नुस् कति राम्रो देख्दैछ, कति मिठो छ। हजुर, मेरो बिरयानी तपाईहरू कस्तो लाग्यो? राम्रो लाग्यो त कमेन्ट गरिदिनुस्, लाइक गरिदिनुस् और फ्यामिली ओ फ्रेन्डमा सेयर गरिदिनुस्। मेरो च्यानलमा नयाँ हो त सब्सक्राइब गरिदिनुस्।